हामी सुशासनको एजेन्डामा हिजो सत्तामा हुँदा पनि काम गऱ्यौँ, प्रतिपक्षमा पनि कुरा उठाएका छौँ, अहिले पनि त्यो एजेन्डा लिएर जान्छौँ, युवाहरूका कुरा लिएर जान्छौँ, सुशासनका एजेन्डा लिएर जान्छौँ। कैयौँ कुरा संविधान संशोधन गर्दै शासकीय सुधार गर्ने कुराहरू, लोकतन्त्रलाई परिमार्जन गर्ने, अझ चाहिँ सर्भिसिङ गर्ने, लोकतन्त्रलाई सर्भिसिङ गरेर सान्दर्भिक बनाउनेमा हाम्रो एजेन्डा हुन्छ। हामी एक्लै चुनाव लड्न तयारी गरेका छौँ, हामी जनताको बिचमा जान्छौँ। पहिलो कुरा त यो कार्यालयको क्षतिबारे औपचारिक रूपले बुझ्नलाई सरकारतर्फबाट आउनुभएको रहेछ। कार्यालय हाम्रो अफिसका साथीहरूको तर्फबाट त्यो ब्रिफिङहरू भयो, निरीक्षणहरू गर्नुभयो। राजनैतिक रूपले हाम्रो पार्टीका श्रद्धेय संयोजकसँग सरकारको तर्फबाट हामीले निर्वाचन हुनुपर्छ र हामी सहभागी हुन्छौँ, सरकारलाई समर्थन छ भन्दै आएको कुरामा उहाँहरूको धन्यवाद आभार थियो सरकारतर्फबाट। किनभने अरू पार्टीहरू जस्तो हाम्रो केही समस्या छैन। अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्ति व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेनजी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ र समयमै घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। त्यो स्वाभाविक कुरा हो। कमरेड प्रचण्डले हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले आफ्नो तर्फबाट कङ्ग्रेससँग संवाद गरेको छ, एमालेसँग औपचारिक अनौपचारिक संवाद गरेको छ, रासोपासँग, अरू नयाँ जेनजी नवयुवाहरूसँग, सबैलाई निर्वाचनको वातावरण बनाउन, निर्वाचनमा सहभागी हुनुको लागि हाम्रो आफ्नो पहल रहिआएको छ, अझ पहल गर्छौँ हामी। शान्तिपूर्ण भयरहित ढङ्गले, लोकतान्त्रिक ढङ्गले सबै नागरिक सहभागी हुने, सबै दल सहभागी हुने खालको वातावरण बनाउँछौँ, हाम्रो यो प्रतिबद्धता पनि रहिआएको छ। यही कुरा छलफल भयो, जस राम्रो सौहार्दपूर्ण भयो। किनभने सरकारको प्रतिबद्धता र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धतामा एकरूपता छ। कुनै एकअर्कालाई घोचपेच गर्नुपर्ने, एकअर्कालाई कन्भिन्स गर्नुपर्ने, एकअर्कालाई गुनासो गर्नुपर्ने हाम्रो कुनै समस्यै थिएन।
माओवादीलाई पनि अर्थात् तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीलाई पनि कतै चुनाव हुँदैन कि भन्ने संशय त छ नि, त्यो विषयमा के कुरा भयो?
होइन, अहिलेको समस्याको हल एउटै हल भनेको सार्वभौम जनतामा जाने हो। दलहरूका आफ्ना छन्, नागरिकका पनि आफ्ना कुराहरू छन्, तर कोही व्यक्ति विशेष, समूह विशेषको आग्रहमा देश चल्दैन। देश जनताको फैसलामा, जनताको भर्दिक अनुसार चल्ने हो। त्यसो गर्दा त्यो बाटो भनेको निर्वाचन हो। तपाईँ कसैलाई हराउनु छ, कसैलाई जिताउनु छ, निर्वाचनमा जानुहोस्। त्यसै गरी आफ्ना एजेन्डाहरू, कसैका संविधान संशोधन एजेन्डा छ, कसैका चाहिँ शासकीय स्वरूपमा विमति छ, कसैका के विषयमा विमति छ, त्यसमा पनि जनतामै जाने हो। यसरी नै सुशासनका कुरा छन्, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन स्थापना गर्नेका आफ्ना एजेन्डा या बाटोहरू, विधिहरू छन्, त्यो कुरा पनि जनतामै जाने हो र अनुमोदित हुने हो। कसैले भन्छ नयाँ दल, नयाँ दल जनतामा जाने हो, पुराना दल, पुराना दल जनतामा जाने हो, नयाँ अनुहार त्यो पनि जनतैले हो हेर्ने हो, नयाँ हो कि पुरानो अनुहार। एजेन्डा मेरो राम्रो छ सबैले दाबी गर्छ, राम्रो एजेन्डा हो होइन भन्ने फैसला पनि जनताले गर्ने। त्यसो गर्दा फागुन 21 को निर्वाचन समयमै हुन्छ, हुनुपर्छ। सरकारको हिजोसम्मको प्रधानमन्त्रीको आह्वानमा भएको बैठक हेर्दा निर्वाचन आयोग तयार छ, शान्ति सुरक्षा दिने निकायहरू तयार छ, प्रशासन तयार छ, सरकार तयार छ, दलहरू पनि चुनावमा जान तयार छ। अलिअलि नेकपा एमालेको थोर थोरै विमति देखिन्छ, तर उहाँहरू निर्वाचनमा सहभागी हुन्छौँ, वातावरण बनाइदिनुहोस् भन्ने हो। त्यो कुरा चाहिँ सरकारले एमालेका नेताहरूसँग संवाद गर्ने, कहाँनिर उहाँहरूको अप्ठ्यारो स्थान हद भनेको छ त्यो बारेमा संवाद गर्नुहोस्। 23 गतेको जिम्मेवार दलहरू कङ्ग्रेस या एमालेलाई कति हो जिम्मेवारी त्यो कुरा हेर्नुहोस्। त्यो कुरा विभिन्न अप्सनहरू पनि आए, राष्ट्रिय अनुभव छन्, अन्तर्राष्ट्रिय अनुभव छन्। त्यो प्रधानमन्त्री गृहमन्त्रीका बारेमा सोधपुछ गर्ने केही छन् भने त उहाँहरूलाई सम्मानजनक ढङ्गले कुनै उहाँहरूको कार्यालयमा गएर या कुनै उपयुक्त ठाउँमा बोलाएर या कसरी हुन्छ, या प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री फेरि राज्यका निकायमा जानै नहुने कुरा होइन, उहाँहरूकै निकाय हिजो उहाँहरूै हुनुहुन्थ्यो त्यहाँ, भोलि अरू कोही आउनु पर्ला त्यो ठाउँ। त्यसो गर्दा चाहिँ राज्यले बुझ्न खोज्दा म बोल्दैन, मैले आफ्नो कुरा भन्दैन भन्न हुँदैन, त्यस्ता कुराहरूलाई उपयुक्त ढङ्गले संवादबाट हल गरोस्। र त्यो अरू पार्टीको समस्याभन्दा पनि एमालेका नेताहरूको केही गुनासोहरू छ। कङ्ग्रेसका साथीहरू हिजो बैठकमा पनि राख्नुभएको थियो, हामी तयार छौँ, 21 गते तयार छौँ, फागुन 21मै, तर समानुपातिको अलिकति समय पुग्दैन कि, केही समय अलिकति थप्नुपर्ने कि 21 भित्रै भन्ने खालको थियो। निर्वाचन आयोगले त्यो सबै तालिकाहरू बिग्रन्छ, अहिले सकिँदैन भनेर जवाफ दियो। यो सबै यस्ता कुराहरू, मूल कुराहरू निर्वाचन सम्पन्न गर्ने हो मूल विषय। त्यो गर्नको लागि के त्यस्ता प्राविधिक कुराहरू हुन्छन्, कुन दललाई कसरी विश्वासमा ल्याउने, कुन समूहलाई कसरी विश्वासमा ल्याउने, त्यो सरकारको काम हो। जेनजी नवयुवाहरूका पनि कतिपय गुनासो छन्, सहमति गरेका विषय हुन्, त्यसलाई अधिकतम अहिले कति सम्बोधन गर्न सकिन्छ अहिले गरोस्। कति कुराहरू दलहरूसँग संवाद गरेर जेनजी नवयुवाहरूसँग पनि हाम्रो के अपिल छ भने हामीसँगै पनि थुप्रै आउनु भएको छ, हामी समेत छौँ। जेनजी युवाका नवयुवाका धेरै मागहरू हामीसँग मिल्छ, हामी निर्वाचनमा लिएर जान्छौँ, जनतामा लिएर जान्छौँ। हामी शासकीय स्वरूप सुधारका कुरा, सुशासनका कुरा, त्यसो उहाँहरूसँग के अनुरोध भन्दा निर्वाचनमा जाने, जनतामा जाने, जनताबाट आफ्नो एजेन्डा अनुमोदित गर्ने बाहेक हामीसँग लोकतान्त्रिक विधि अरू छैन भन्ने हाम्रो भनाइ हो। अनुरोध गर्न चाहन्छौँ। 21मा निर्वाचन नहुँदा संवैधानिक रूपले भ्याकुम हुन्छ फेरि, त्यसो हुँदा यो सरकारको म्यान्डेट त्यतिखेर सकिन्छ। त्यसपछि के हुन्छ भन्दा के संसद पुनर्स्थापना गरेर संसदबाट विकल्प खोज्ने, अहिले उठेका विषय सम्बोधनतिर जान्छ कि सडकतिर जान्छ र सक्नेले गर्छ। त्यसो गर्दा त्यसरी चाहिँ संविधानबाट बाहिर निस्किनेतिर या सडकतिर जाने कसैले सोच्नु हुँदैन। जनताकै बिचमा गएर संविधान कानुनभित्र विधिसम्मत ढङ्गले निकास खोज्नुपर्छ भन्ने हाम्रो धारणा हो। भित्र पनि फरक धारणा देखियो। मूल धारणा के देखियो भने निर्वाचन भन्ने देखिन्छ। कति त जस्तै यो संविधानभित्रैबाट पनि होइन बाहिर भन्ने जस्तो पनि देखिन्छ। त्यसो भएर त्यो आंशिक विचार जहाँ पनि हुन्छ। जेनजी कुनै विचार समूह होइन, कुनै राजनीतिक दल पनि होइन, एउटा उमेर समूह हो। उमेर समूहभित्र कोही चाहिँ कम्युनिस्ट वामपन्थी होला, कोही प्रजातान्त्रिक होला, कोही राजावादी होला, कोही केवादी होला, कोही मध्यपन्थी, कोही वामपन्थी, विभिन्न पन्थी होला। त्यो स्वाभाविक कुरा हो। त्यसो गर्दा उहाँहरूको व्यक्तिगत धारणाहरू होलान्, तर आम जेनजीको प्रतिनिधित्व गर्ने सङ्गठनहरूले भन्ने कुरा के छ भने निर्वाचन, र निर्वाचन पनि के भने रिफर्म गर्ने खालले अलि नयाँ ढङ्गले होस् कि जसले परिवर्तनका एजेन्डा बोक्न सकोस् भन्ने खालको छ। त्यो कुरा स्वाभाविक हो। को को प्रतिनिधिले चाहिँ त्यो परिवर्तनको एजेन्डा बोक्न सक्छ त्यो छान्नुहोस् त युवाहरूले, जनतालाई छान्न दिनुहोस्, कोही एकाध व्यक्तिले भनेर त हुँदैन। त्यसो हुँदा चाहिँ जनतामा जाने नै बाटो हो। जेनजीभित्र पनि संविधानको रक्षा गर्ने, निर्वाचनमा जाने र निर्वाचनबाटै सुधार खोज्ने कुरा नै आम प्रवृत्ति छ। हामीले जति पनि संवाद गऱ्यौँ, प्रधानमन्त्रीले गरेका संवादहरूमा पनि हिजैको दिनको बैठकमा पनि त्यही नै देख्यो। त्यसो आंशिक रूपले त्यहाँ पनि विमतिहरू छन्, तर मूल प्रवृत्ति चाहिँ निर्वाचन, जनतामा जाने र सुशासन स्थापना गर्ने, फ्रेस म्यान्डेट लिने नै पाएका छौँ। हामी 16वटा घटक मिलाएर अहिले कम्युनिस्ट पार्टीको मूलधार भएका छौँ। सबैले देखिरहेको छ। हामी सातै प्रदेशमा घोषणा कार्यक्रमहरू पनि गरेका छौँ। त्यहाँ जनताको उपस्थिति, जनताको समर्थन सबैले देखेको छ। अहिले सजिलै जनतामा जाने, जनताको समर्थन पाउने नेपाली कम्युनिस्ट पार्टी मात्रै देखिएको छ। भन्दा स्वाभाविक रूपले कङ्ग्रेस र एमाले अलिकति समस्या छ, के एजेन्डा लिएर जाने। उहाँहरूको कारणले उहाँहरू सत्तामा हुँदा अपवित्र ढङ्गले काम गठबन्धन गर्दा पहिलो र दोस्रो दल मिलेर विकल्पविहीन लोकतान्त्रिक अभ्यासको विकल्पविहीन जो अभ्यास गर्नु त्यसको परिणाम यो भयो, सबैलाई थाहा छ। सत्तामै बसेर गर्नुपर्ने रिफर्महरू, सुधारहरू नगरेर भयो, सबैलाई थाहा छ। त्यसो गर्दा 23 गतेका बालबच्चाहरूको, नवयुवाहरूको हत्यामा उहाँहरूको नेतृत्व छ, त्यो सबै थाहा छ। त्यसो हुँदा उहाँहरूलाई अलिकति अप्ठ्यारो छ। त्यसैले निर्वाचन एक्लै एक्लै फेस गर्न गाह्रो भइरहेछ, त्यो बुझ्न सकिन्छ। त्यो उहाँहरूको स्वतन्त्रता हो, मिल्नुहोस् नमिल्नुहोस् भन्ने। त्यसमा किन कङ्ग्रेसकै साथीहरू हिजो हामीसँगै मिलेर चुनाव लड्दा अब मिल्न हुँदैन, मूल एजेन्डा थियो नि त्यहाँ कङ्ग्रेसभित्र, त्यसो गर्दा मिल्न सजिलो छ जस्तो लाग्दैन। उहाँहरूको स्वतन्त्रता मिल्नु हो भने अब नयाँहरू पनि भयङ्कर हुन्छ भन्नुभयो, भयङ्कर हुँदैन। एजेन्डा चाहिन्छ जनताको मन जित्नको लागि, एजेन्डा चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, समर्पण चाहिन्छ, इतिहास चाहिन्छ, विश्वसनीयता चाहियो नि, टेस्टेड त हुनु पर्यो कुनै आन्दोलनमा कुनै तरिकामा। नयाँ भन्ने साथीहरू पनि हिजो मन्त्री भएका सांसद भएका छोड्दै हिँडिराखेकै छन् त। त्यसैले नयाँ र पुरानो भन्ने कुरा भन्दा पनि उहाँ नयाँ साथीहरू पनि यही रूपमा चुनाव फेस गर्न गाह्रो भएको हुनाले विभिन्न गठबन्धन गर्न कोसिस गरिराख्नु त्यो उहाँहरूको स्वतन्त्रता हो। हामी हाम्रो एजेन्डामा, हामी सुशासनको एजेन्डामा हिजो सत्तामा हुँदा पनि काम गऱ्यौँ, प्रतिपक्षमा पनि कुरा उठाएका छौँ, अहिले पनि त्यो एजेन्डा लिएर जान्छौँ, युवाहरूका कुरा लिएर जान्छौँ, सुशासनका एजेन्डा लिएर जान्छौँ। कैयौँ कुरा संविधान संशोधन गर्दै शासकीय सुधार गर्ने कुराहरू, लोकतन्त्रलाई परिमार्जन गर्ने, अझ चाहिँ सर्भिसिङ गर्ने, लोकतन्त्रलाई सर्भिसिङ गरेर सान्दर्भिक बनाउनेमा हाम्रो एजेन्डा हुन्छ। हामी एक्लै चुनाव लड्न तयारी गरेका छौँ, हामी जनताको बिचमा जान्छौँ।